भाइ बहिनी स्वागत छ मेरो यस युट्युब च्यानलमा। हामी हिजो कहाँसम्म पुगेका थियौँ भने क्वाड्रेटिक इक्वेसन वर्ग समीकरणको हामी प्रश्न नम्बर 4 को क हामीले हिजो गरेका थियौँ हैन। यसमा हामीले सूत्र प्रयोग गरेर, वर्ग प्रयोग गरेर अनि सूत्र प्रयोग गरेर र खण्डीकरण विधिबाट हामीले वर्ग समीकरणलाई के गर्न सिकेका छौँ, समाधान गर्न सिकेका छौँ भने अब हामी जान्छौँ ख को, ग को, म घ को गर्छौँ है त, 4 को घ है, प्रश्न नम्बर 4 को घ। ल प्रश्न नम्बर 4 को घ है, यसमा के छ भने 2x square minus 2 root 2x 2 root 2x plus 1 plus 1 बराबर 0 है। अब यो समीकरणलाई हामीले सूत्र प्रयोग गरेर के गर्नु छ, हल गर्नु छ है त। अब समाधान दिएको छ 2x square minus 2 root 2x plus 1 बराबर 0 लाई ax square plus bx plus c बराबर 0 सँग तुलना गर्दा, यो हामीले भाषा लेखेको है हैन। अब हेर्नुहोस् त, यहाँ एक्स स्क्वायर, यहाँ पनि एक्स स्क्वायर छ, यहाँ ए छ, यहाँ 2 छ, भनेको ए बराबर 2, ठिक छ। अनि बी बराबर यहाँ प्लस छ, यहाँ माइनस छ, माइनस आयो। अब यहाँ के छ, बी बराबर 2 रुट एक्स छ, 2 रुट 2 हैन। अनि फेरि सी बराबर के छ, 1 छ हैन। अब यसलाई हामीले चाहिँ वर्गमूल यसको सूत्रमा लैजाने केसमा, अब यसलाई हामी x बराबर minus b plus minus root under b square minus 4ac अपनमा 2a मा राख्ने। यसमा हामीले यो दिएको ए को ठाउँमा ए अनि बी को ठाउँमा बी को भ्यालु र सी को ठाउँमा सी को भ्यालु राख्ने हैन। अब कसरी राख्ने त, ल हेर्नुहोस् है, हामीले हिजो पनि गरेका थियौँ। यहाँ माइनस बी छ, यो माइनस बी भयो, यहाँ माइनस 2 रुट 2 यो हुने भयो। अनि हामी यहाँ फेरि के छ, प्लस माइनस फेरि रुट, अब बी स्क्वायर छ है, बी स्क्वायर भनेको फेरि के छ यहाँ माइनस 2 रुट 2 को स्क्वायर हैन, बी को ठाउँमा है। अनि माइनस 4 ए भनेको 2 अनि एसी भनेको 1 अपनमा फेरि 2 ए भनेको 2 यो आयो है। अब माइनसले यसलाई गुणन गर्यो भने के भयो, 2 रुट 2 प्लस माइनस फेरि रुट अन्डर के आयो, यसलाई स्क्वायर गर्दाखेरि के भयो यहाँ 4 इन्टु 2 फेरि माइनस यहाँ पनि के आयो 4 दुना 8 हैन, अपन 2 दुना 4 यो आयो है। 4 को 4 भयो, ए भनेको 2 सी भनेको 1। ल अब 2 root 2 plus minus root under 8 minus 8 अपनमा 4 है। अब 2 रुट 2 प्लस यो कति छ, रुट 0 का मुनि 4 हैन। अब यहाँ त प्लस माइनस दुईटा चिन्ह छ, अब प्लस चिन्ह लिँदा है त, प्लस चिन्ह लिँदा के हुन्छ, 2 रुट 2 अपन 4, यो भनेको कति 2 एका 2, 2 दुना 4 भनेको 2 रुट 2। अब यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ, 2 रुट 2 का अपनमा रुट 2 इन्टु रुट 2 हैन। यसलाई हामीले काट्यौँ भने 1 बाई रुट 2 एउटा आयो।
अब फेरि माइनस चिन्ह लिँदा, किनकि प्लस माइनस यतापट्टि त अब जिरो भ्यालु भएको हुँदाखेरि के यो फेरि पनि यही नै आउँछ है। माइनस लिँदा फेरि माइनस लिँदा पनि के हुने भयो? टु रुट टू अपनमा फोर बराबर यहाँ हेर्नु त दुई एका दुई, दुई दुना चार, फेरि के आयो? रुट टू अपनमा टू, यो भनेको रुट टू अपनमा root two into root two, यो र यो कट्यो भनेको वान बाई रुट टू, होइन? त अब के आउने भयो भने त वान अपनमा रुट टू कमा फेरि वान अपनमा रुट टू, यो टर्म आयो है। कतिको? घ नम्बरको है, चारको घ। अब एवं प्रकारले हामी जान्छौँ अब चमा है, चमा जान्छौँ है, चमा। ल अब हामी जान्छौँ चमा, चारको च। ल प्रश्न नम्बर चारको च हैन। अब चमा के हुन्छ भने त one by x plus one by x minus two बराबर थ्री है त। अब हामी यसलाई के गर्छौँ भने समाधान दिएको छ वान अपनमा x plus one अपनमा x minus two बराबर थ्री हैन, ओआर हो। अब यसको एलसिएम लिउँ हैन, एलसिएम कति आउँछ? यहाँ एक्स आउँछ, यता कति आउँछ? एक्स माइनस टू हैन। यहाँ एक्स छँदैछ, यहाँ के बच्यो? एक्स माइनस टू प्लस अब यहाँ कति बच्यो? एक्स बराबर कति? थ्री हैन। फेरि ओआर यो एक्स र यो एक्स जोड्दाखेरि के भयो? टू एक्स माइनस टू हैन। अब यसलाई हामीले उता लैजाउँ, के हुन्छ? थ्री एक्स, यो थ्रीले एक्ससँग गुणन गर्दाखेरि ब्राकेटभित्र के छ फेरि? एक्स माइनस टू हैन। फेरि ओआर टू एक्स माइनस टू, फेरि यता गुणन गर्दाखेरि three x square minus six x है। अब फेरि ओआर हामीले यताबाट उता लैजाउँ, three x square minus six x minus two x प्लसमा टू बराबर जिरो। यो के आयो? यो आयो थ्री एक्स स्क्वायर माइनस छ र दुई आठ एक्स प्लस टू बराबर जिरो हैन। हामीसँग यो आयो, यो के आयो? यो एउटा वर्ग समीकरण आयो हैन। यसले के देखाएको छ? 3 दुना 6 जोड्दाखेरि 2 गुणन गर्दाखेरि कति? 6 हैन। तर हामीले खण्डीकरण विधिबाट गर्दाखेरि त्यसरी जाने हो, हामीले त अहिले सूत्र प्रयोग गर्ने हो नि हैन। त्यस कारणले गर्दाखेरि अब अगाडि के हुन्छ हेर्नुहोस् त। अब के छ भने यसलाई समीकरण 1 मान्छौँ भने समी 1 लाई ax square plus bx plus c बराबर 0 सँग तुलना गर्दा हैन। अब यससँग तुलना गर्दाखेरि ए बराबर 3 यहाँ छ नि हैन। अब बी बराबर फेरि कमा बी बराबर माइनस 8, सी बराबर 2, सी बराबर 2 है, यो आयो। अब यसको वर्ग समीकरण कति हुन्छ हेर्नुहोस् त। अब यसको x बराबर कति हुन्छ? Minus b plus minus root under b square minus 4ac का मुनि कति? 2a। अब माइनस बी, माइनसको ठाउँमा माइनस, बी को ठाउँमा माइनस 8 प्लस माइनस फेरि माइनस 8 को स्क्वायर माइनस 4a भनेको 3 अनि सी भनेको फेरि 2 अपन 2 इन्टु ए भनेको कति? 3।
अब यसलाई गुणन गरेपछि कति भयो? 8 प्लस माइनस फेरि रुट अन्डर कति? 64 माइनस 4 त्यहाँ 12, 12 गुणा 24 अपन 3 दुना 6, यो आयो सूत्रमा राख्दाखेरि। अब 8 प्लस माइनस रुट अन्डर, अब 4बाट 4 घटाएपछि 0 हैन, 6बाट 4 घटाएपछि कति भयो? 6बाट 2 घटाएपछि 4 अपन 6 हैन। अब 40 छ, 40को लागि यदि हामीले रुट फ्याक्टराइज गऱ्यौँ भने के हुन्छ हेर्नुहोस् त। यदि 40को फ्याक्टराइजेसन गर्ने हो भने 2ले 2 दुना 0, फेरि 2ले 2 एकाने 0, फेरि 2ले 2 पन्जे 10 हैन, 5 दुना 10, 10 दुना 20, 20 दुना 40 है। अनि यसपछि अब के गर्दा प्लस चिन्ह लिँदा है त, प्लस लिँदा के हुने भयो त? 8 भयो प्लस माइनस रुट अन्डर कति छ? एउटा 2, दुईटा 2, तिनटा 2 इन्टु 5 का मुनि 6। अब फेरि है त 8 प्लस माइनस यो दुईटा दुईबाट एउटा दुई बाहिर आयो, फेरि 10 का मुनि कति भयो? 6 भयो हैन। अनि त्यसपछि हेर्नु त माथि यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भने चाहिँ 2 हामीले कमन लिन्छौँ है त। यसलाई हामीले 2 कमन लियो भने हामीले त प्लस चिन्ह लिँदा भनेको छौँ नि त हैन। अब 2 कमन लिँदा के हुन्छ? 2 यता आउँछ, भित्र 4 प्लस रुट अन्डर कति? 10 अपनमा कति? 6, 2 एका 2, 2 तिया 6 भने कति? 4 प्लस रुट 10 का मुनि 3 यो आउँछ है। अनि त्यस्तै अब माइनस चिन्ह लिँदा, माइनस लिँदा हैन, अब माइनस लिँदा पनि के हुने भयो? माइनस लिँदा पनि यसमा सेम त्यही नै हो, के हुन्छ भने त 4 माइनस रुट अन्डर 10 अपनमा 3 हैन। त टर्म्सहरू के के भए? एउटा भयो 4 प्लस रुट 10 का मुनि 3 कमा अर्को 4 माइनस रुट 10 का मुनि 3, यो दुईटा आयो हैन। है त। अब एवं प्रकारले हामीले हैन 6 नम्बरको पनि गरौँ हैन। 6 नम्बरको पनि चाहिँ सजिलै छ, त खासै गाह्रो छैन, तर के छ भने गरिराखौँ त्यो पनि, किनभने एलसिएम टाइपको आउँदाखेरि यसलाई पनि गरिराखौँ है त। ल अब 6 नम्बरको है त, प्रश्न नम्बर 4 को 6 के छ? एकका मुनि एक्स प्लस 4, एकका मुनि एक्स प्लस 4 फेरि माइनस एकका मुनि एक्स माइनस 7 बराबर 11 का मुनि 30 है त। अब भाइ बहिनी के गरौँ भने हामीले यो दुईटाबाट एलसिएम लिने अगाडि बढाउने, यसलाई वर्ग समीकरणमा हामीले पहिला रूपान्तर नगरेसम्म सकिँदैन, फेरि यसलाई वर्ग समीकरण बनाऊँ है त। अब यसको हामीले एलसिएम लिन्छौँ यसरी रेखा तानेर, यो आयो एक्स प्लस 4 फेरि एक्स माइनस 7 है त। यति भएपछि अब यहाँ के हुन्छ? एक्स माइनस 7 फेरि माइनस यता के हुन्छ? एक्स प्लस 4 बराबर 11 का अपन 30, हैन। अब यहाँ के हुन्छ? X minus 7 minus x minus 4, यसका मुनि एक्स प्लस 4 फेरि एक्स माइनस 7 बराबर 11 का मुनि 30, है त। अब हेर्नुहोस् त, यो एक्स र यो एक्स कट्यो, हैन, माइनस प्लस छ। अब माइनस 7 र माइनस 4 गर्दा के हुन्छ? माइनस 11 भयो, हैन। अब यहाँ के बच्यो? एक्स प्लस 4, फेरि यहाँ बच्यो एक्स माइनस 7 बराबर 11 का मुनि 30, हैन। माथि माथि काट्न मिल्छ, 11 एकान 11, 11 एकान 11, है त। 30ले फेरि यता गुणन गर्दा के भयो? माइनस 30, हैन। अब यो उता जान्छ, एक्स प्लसमा 4 एक्स माइनसमा 7। अब है त, यसले यसलाई गुणन गरौँ, के भयो? एक्स स्क्वायर माइनस फेरि यसले यसलाई माइनस एक्स, फेरि 4ले यसलाई गरौँ प्लस 4 एक्स, फेरि माइनस 7 चौको 28, है। एक्सले एक्सलाई एक्स स्क्वायर भयो, एक्सले फेरि माइनस 7लाई माइनस 7 एक्स भयो, फेरि 4ले एक्सलाई 4 एक्स भयो, फेरि 4ले चाहिँ 7 7 चौको 28 भयो, बराबर माइनस 30 छँदैछ नि, होइन। अब फेरि यसलाई वारी ल्याउँ त, एक्स स्क्वायर यो दुईटा सजातीय भए हुनाले के हुन्छ? माइनस 3 एक्स, होइन। अब यसलाई वारी आउँदै प्लस भयो भनेपछि के हुन्छ? प्लस 2 बराबर 0। ल यो आयो। यसले के देखायो? यसले देखायो गुणन गर्दा 2 जोड्दाखेरि 3 हुनु पर्यो, 2 एकाने 2, हैन। त अब यसलाई हामीले समीकरण 1 मान्छौँ भने यसलाई अब भाषा रूपमा लेख्न सजिलो हुन्छ, है। अब समी एकलाई ax square plus bx plus c बराबर 0 सँग तुलना गर्दा, है त। अब यससँग तुलना गर्ने, तुलना गर्दैपछि ए बराबर 1, हैन, एक्स गुणाङ्क 1 छ, अनि त्यसै आएर बी कमा बी बराबर माइनस 3, हैन। त्यसपछि आयो सी, सी बराबर 2, यो आयो, हैन। अब यो एक्सलाई राख्ने minus b plus minus root under b square minus 4 AC का मुनि 2 a minus minus 3 plus minus root under minus 3 को होल स्क्वायर माइनस 4 ए भनेको 1 सी भनेको 2 अपन 2 इन्टु 1 बराबर 3 plus minus root under 9 minus 8, हैन। 3 को स्क्वायर कति भयो? 9 भयो। अनि यहाँ तल के भयो? 4 गुणा 8 भयो, तल 2। अब 3 plus root under 1 upon 2, हैन। अब यसमा के गर्ने? पहिला प्लस चिन्ह लिँदा, है त, प्लस चिन्ह लिँदा के हुन्छ? 3 प्लस 1 अपनमा 2 बराबर 4 का मुनि 2 बराबर 2 हुन्छ। किन? किनकि 1 को रुट 1 नै हुन्छ, हैन। अब माइनस चिन्ह लिँदा 3 माइनस 1 अपनमा 2 बराबर 2 का मुनि 2 बराबर 1। त नानी बाबु यहाँ के हुन्छ? यहाँ के आयो? 2 र 1, 2 र 1 के आयो? यो समीकरणको वर्गमूल आयो, वर्गमूल। ल अब प्रश्न नम्बर 5 ले के भन्छ भने, है, यसलाई हेर्नुहोस् है, म प्रश्न नम्बर 5 हेर्छु है त। प्रश्न नम्बर 5 ले के भन्छ भने कक्षा 10 को पहिलो त्रैमासिक परीक्षामा रमेश महतले दुई विषय गणित र अङ्ग्रेजी गरी जम्मा 30 अङ्क प्राप्त गर्यो। यदि उनले गणितमा 2 अङ्क बढी र अङ्ग्रेजीमा 3 अङ्क कम ल्याएको भए ती दुवै विषयमा ल्याएको अङ्कको गुणनफल 210 हुन्थ्यो भने हुन्थ्यो भने उनले गणित र अङ्ग्रेजीमा कति कति अङ्क ल्याएका पत्ता लगाउनुहोस् भन्छ है। ल ल यसलाई मेटाउँ है त, यसलाई मेटाउँ र चाहिँ हामी जाऊँ 5 नम्बरतिर है। अब प्रश्न नम्बर 5 समाधान दिएको छ हैन। पहिलो दुई विषयमा गणित र अङ्ग्रेजी गरी जम्मा 30 अङ्क मात्र ल्याएका रहेछन् भन्छ है त। मानौ गणितमा ल्याएको अङ्क बराबर एक्स है, अनि अङ्ग्रेजीमा है त, अङ्ग्रेजीमा ल्याएको अङ्क बराबर वाइ हैन। अब यसमा अवस्था छ के, पहिलो अवस्था गरौँ है त। पहिलो अवस्थामा के छ भने गणित र अङ्ग्रेजीमा गरी जम्मा 30 अङ्क ल्याए भनेको के छ, एक्स प्लस वाइ बराबर 30, यो समीकरण 1 भन्यो। कुरो बुझ्नु नि, गणित र अङ्ग्रेजी गरेर दुईटा विषयको अङ्क जोड्दाखेरि 30 अङ्क मात्रै ल्याए भन्छ हैन। गणित र अङ्ग्रेजीमा गरी जम्मा 30 अङ्क ल्याए हैन, पहिलो अवस्था आयो है त। अब दोस्रो अवस्था है। अब दोस्रो अवस्थाले के भन्छ भने यदि उनले गणितमा 2 अङ्क बढी र अङ्ग्रेजीमा 3 अङ्क कम ल्याएको भए है। अब गणितमा 2 अङ्क कम भनेपछि एक्स माइनस 2, 2 अङ्क कम ल्याएको भए हैन, गणितमा 2 अङ्क बढी भन्यो है त, गणितमा 2 अङ्क कम होइन, गणितमा 2 अङ्क बढी ल्यायो एक्स प्लसमा 2 र अङ्ग्रेजीमा 3 अङ्क कम ल्याएको भए है, यसमा चाहिँ 2 अङ्क बढी र अङ्ग्रेजीमा, अङ्ग्रेजी विषय भनेको त हामीले के मानेछौँ, वाइ मानेछौँ, वाइमा कति 3 अङ्क कम ल्याएको भए अङ्कको गुणन 210 हुन्थ्यो भनेको यो दुईटाको यसरी गुणनफल कति हुन्थ्यो अरे 210 हुन्थ्यो भन्छ है। 210 हुने थियो भने उनले गणित र अङ्ग्रेजीमा कति कति अङ्क ल्याएछन् पत्ता लगाउनुहोस् भन्छ है। अब यो के आयो, यसलाई पनि हामी समाधान गरौँ है त। अब यो एक्सले यो वाइलाई गुणन गरौँ है त। यसरी जान सजिलो होला। यसलाई हामी के गर्न सक्छौँ भने यसलाई हामी समीकरण मानौँ के 2 है। यो अलिकति के छ, अब समीकरण 1बाट हामीले त यसलाई कि एक्समा मात्र लैजाउँ कि त वाइमा मात्र लैजाउँ, हामीले एक्समा लिइरहेको हुनाले हामीले यहाँबाट वाइको मान निकालौँ है त। अब समीकरण आईबाट वाइको मान निकाली समीकरण केमा राख्दा 2मा राख्दा हैन, किनकि यहाँबाट निकाल्नु एकबाट एउटै पत्तो बनाउनु पर्यो हेर्नु। अब एकबाट एक के छ, एक छ एक्स प्लसमा वाइ बराबर 3, वाइ बराबर 30 छ। हामीले के को मान निकाल्छ, वाइ को मान निकाल्छ। वाइ भनेको कति 30 माइनस एक्स, यो मान्यो। अब यसलाई हामीले केमा राख्ने हो, यसमा राख्ने हो, 2मा राख्ने हो। 2मा भनेको केमा एक्स प्लसमा 2 फेरि इन्टु हैन, यता मजाला कोष राख्नु है, यसमा चाहिँ मजाला राख्नु, यसमा मजाला कोष राख्दाखेरि वाइ भनेको के हुन्छ, वाइ भनेको हुन्छ 30 माइनस एक्स माइनस 3 यो बच्यो है। अब बराबर 210 यो आयो। यो टर्म जस्ताको तसै आयो इन्टु 30 माइनस एक्स छ, माथि एकबाट बनाएर लेख्यौँ हामीले, 30 माइनस एक्स छ वाइको ठाउँमा राख्यौँ माइनस 3 आयो है। ल अब यता है, अब यता के छ भने ओआर हो एक्स प्लसमा 2। अब फेरि के हुन्छ हेर्नुहोस् त, यो यहाँ माइनस 3 छ, यहाँ 30 छ, भनेपछि कति भयो 27, 27 माइनस एक्स बराबर 210 है, यो आयो। अब त वर्ग समीकरण आइहाल्यो हैन, यहाँ यसरी चाहिँ वर्ग समीकरण आयो नि त। अब कसरी वर्ग समीकरण आउँछ होला हेर्नुहोस् त, एक्सले 27लाई गुणन गर्दा के भयो 27 एक्स माइनस एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर, एक्सको पालो सकियो। अब 2को पालो प्लस अब 27 दुना कति, 7 दुना 14को 4, 4 1 5 54, फेरि माइनस 2ले एक्सलाई गुणन गर्दा 2 एक्स बराबर 210 है। अब के हो नि भयो, अब यो माइनस एक्सलाई अगाडि लेखौँ है त, माइनस एक्स स्क्वायर हैन, यो माइनस छ यहाँ 27 छ भनेपछि के भयो प्लस 25 एक्स छ हैन। अब फेरि के हुन्छ प्लस 54 माइनस 210 बराबर 0 हैन। अब हामी के गरौँ भने minus x square plus 25 x छ, फेरि ठुलो चिन्ह 210 को माइनस आयो। अब 10बाट 4 घटाउँ त कति भयो 6 हैन, 10बाट 4 घटाएपछि 6, यहाँ 5 बच्यो, 9बाट 5 घटाउँदा 4 अनि यता 1 हैन, त्यही त भयो। यदि हामीले यहाँ जोडेको त 4 र 6 10को 0 हात लाग्यो 1, 9 10को 0 हात लाग्यो 1 बराबर 0, ठिक छ गुड, बराबर 0 हैन। अब हामीले के गरौँ भने एक्स माइनस छ, हामीले माइनस कमन ल्याउँ, माइनस कमन लिएपछि एक्स स्क्वायर माइनस 25 एक्स प्लस 146 बराबर 0 हैन। अब यो माइनस उता गएपछि के भयो x square minus 25 x plus 186 बराबर 0 हैन, यो हुने भयो। अब यसलाई के गर्ने, यसलाई 3 मानौँ है त। अब समीकरण 3लाई ए स्क्वायर प्लस, हामीले यसलाई यसमै लिनुपर्छ भन्ने पनि छैन है, किनभने हामीलाई त के भन्छन् यसलाई के भन्छन् भने सूत्र प्रयोग गरेर उ गरेर त भनेको त छैन, तर पनि सजिलोको लागि होइन हामी कहाँ गुणनखण्ड खोजिराख्नु होइन, यो गुणन गर्दा 146 चाहियो अनि जोड्दाखेरि 25 चाहियो, त्यता उ गर्नुभन्दा हामी यसमा तुलना जाऊँ भने हामीलाई सजिलो पनि हुन्छ। बिएक्स प्लस सी बराबर 0 सँग तुलना गर्दा हैन, अब ए बराबर कति 1 कमा बी बराबर कति माइनस 25 कमा सी बराबर कति 146 है। यसरी अब यसलाई हामीले सूत्रमा राख्छौँ। सूत्र के छ, एक्स बराबर minus b plus minus root under b square minus 4ac upon 2a, यो वाला सूत्र छ हैन। अब यति भइसकेपछि अब मान राख्छौँ हामीले हैन। अब मान कसरी राख्छौँ ल हेर्नुहोस् त, मान राख्नलाई के छ minus minus 25 plus minus root under b square भनेको माइनस 25को स्क्वायर माइनस 4 इन्टु ए भनेको 1 सी भनेको 146 अपन 2 इन्टु 1 हैन। अब ल अब हेर्नुहोस् त, माइनसले माइनस गुणन गर्दा यहाँ 25 प्लस माइनस रुट अन्डर अब 25 इन्टु 25 है त। हामीले अब 25 25को स्क्वायर चाहियो हैन, हामीलाई क्यालकुलेटर चाहियो। अब क्यालकुलेटर चाहिँदाखेरि 25 फेरि इन्टु फेरि 25, दुईचोटि 25 गऱ्यौँ भने यो हाम्रो आउँछ 625 माइनस यहाँ के छ 146, 146 इन्टु 4 गरेपछि हामीसँग यहाँ कति आउँछ 584 अपन 2 एकाने 2 हैन। अब हामीले घटाउँ है त, 84 माइनस 625 कति आयो? 41 है त। फेरि घटाउँ है त, 625 माइनस 584 गर्दाखेरि त 41 आयो। 25 प्लस माइनस रुट अन्डर 4 र 41 का मुनि कति आयो? 2 हैन। यसको त आयो फेरि पोइन्टमा, हैन, हाम्रो त पोइन्टमा आयो त 146 आयो। 210 माइनस है 210 माइनस 5054 इक्वल टु ओहो वा किन भनेको रन्दै किन? ल जिन्दगानी यहाँ मिस परेछ हेर्नु नानी बाबु, यो यहाँ हुन्छ 5, यहाँनिर हुने भयो 5 हैन। अब यहाँनिर हुने भयो 5, जोड घटाउ समस्या हैन। त अब यति भएपछि 156 इन्टु 4 हो, यो त आउँछ कति? 624। 624 घटायौँ भने यहाँ कति आयो? यहाँ त आयो 1 हैन। अब 1 आएपछि हामी यता गर्छौँ, के गर्दा? प्लस लिँदा, प्लस चिन्ह लिने नि पहिला, प्लस चिन्ह लिँदा के हुन्छ हेर्नु त, प्लस चिन्ह लिँदा हुन्छ यहाँ 25 प्लस चिन्ह भनिसक्यौँ होइन, प्लस चिन्ह भनिसकेको हुनाले 1 प्लस 1 अपनमा 2 बराबर 26 का मुनि 2, अनि यता कति आयो? 13 हैन। अब माइनस चिन्ह लिँदा है त, माइनस लिँदा कति भयो? 25 माइनस 1 का मुनि 2 बराबर 24 का मुनि 2 बराबर 12 है त। ल अब हामीले एक्स को मान कति निक्ल्यो अरे? एक्स को मान निक्ल्यो, यहाँ हामीले एक्स को मान निकाल्यौँ कति? 13 र 12 हैन। 13 र 12 निकालेपछि यो 13 र 12 हाम्रो एक्स को मान आएपछि अब हामी एक्स को मान केमा राख्छौँ? समीकरण 1 मा राखौँ। अब समीकरण 1 मा एक्स को मान राख्दाखेरि के आउँछ? त्यही 13 12 आउँछ हैन। ल है त, अब यसलाई भाषालाई कहाँ लेख्नु त? यता यसलाई मेटाउँ होइन, यसलाई मेटाएर यता लेखौँ, यसलाई यसरी मेटाउँ लेखिसकेको कुरा हैन। अब यहाँबाट है त, अब एक्सको मान समीकरण आईमा राख्दा, यसमा राख्दा है त, अब एक्स बराबर हामीसँग दुईवटा मान आयो नि हैन। दुईवटा मान के आयो? एउटा आयो एक्स बराबर 12, अर्को आयो एक्स बराबर 13, यो दुईटा छ नि त। अब एक्स बराबर 12 आयो भने के हुन्छ त? 12 प्लसमा वाइ बराबर 30, वाइ बराबर 30 माइनस 12 बराबर कति आयो? 18 है। अथवा यदि एक्स बराबर 13 भयो भने 13 प्लसमा वाइ बराबर कति? 30, फेरि वाइ बराबर कति हुन्छ? 30 माइनस 13, यो कति भयो? यो आयो हाम्रो 17 हैन। दुईवटा भ्यालु आयो नि त यसबाट। अब यसबाट हामीले के कुरा बुझ्यो भने यदि गणितमा 12 भए, यदि गणितमा 12 अङ्क लिएको हो भने अनि के भन्छन् अङ्ग्रेजीमा कति हुन्छ? अङ्ग्रेजीमा 18, किनकि दुईटा गरेर त चाहिँ 30 नम्बर आउनु पर्यो नि हैन। यदि होइन फेरि यदि गणितमा 13 भए अब अङ्ग्रेजीमा कति हुन्छ? 17 हुन्छ। ल यही हो है। यसमा त यस्तो ठुलो बड कहानी केही पनि छैन। अलिकति यो इक्वेसन बनाउन चाहिँ गाह्रो हुन्छ, प्र्याक्टिस गरिराख्यो भने सजिलो हुन्छ हैन। अब हामी जान्छौँ प्रश्न नम्बर 6 तिर। यसलाई हेर्नुहोस् है भाइ, हामी यहाँ यसको कन्फ्युजन कहाँ थियो भने हामीले चाहिँ 210बाट 54 घटाउँदा हामीले 146 लेखिँदा त हो, किनभने कति 10बाट 4 घटा 6 हुन्छ, यहाँ 9 बजेको थियो, 9बाट 5 घटाउँदा 4 लेखेको थियौँ त। खै 110 का मुनि 5 र 4 54 है त। यहाँ गएर 10बाट 4 घटाइ 6 भयो, यहाँ कति आयो 9 बच्यो, 9बाट हाम्रो के भन्छन् 5 घटाउँदा 4, ए सरी, किनभने यहाँ हामीले एकचोटि हात दिइसकेपछि त यहाँ पनि त के हुन्छ, यहाँ 0 हुन्छ नि त होइन। यहाँ 0 भएपछि फेरि एक सापट्टि यसले दियो, फेरि 5 इन्टु 1 हुन्छ नि। गुड। ल हेर्नुहोस् त, कहिलेकाहीँ माइनस प्लस पनि यस्तो झुकाउँछ। ल हेर्नुहोस् त कति ट्रिकी रहेछ यो, हेर्दाखेरि घटाउ तर चाहिँ कस्तो ट्रिकी छ। ल हेर्नुहोस् त, 10बाट 4 घटाए 6, म यहाँ त 9 हुँदैन नि त, यहाँ त 1 यता गइसकेपछि त यो ठाउँमा त 0 हुन्छ, यो ठाउँमा 0 भएपछि फेरि एक सापट्टि लिएपछि यहाँ 10 भयो, 10बाट 5 गयो 5, यहाँ त 1 बचे 1 आउँछ। यो तरिकाले। ल अब हामी जाउँ प्रश्न नम्बर 6 तिर है। ल है त, प्रश्न नम्बर 6 समाधान दिएको छ हैन। के दिएको छ हेर्नुहोस् त, प्रश्न पढेपछि एउटा आयताकार खेल मैदान चित्रमा देखाएको छ। यसको लामो भुजा छोटो भुजाभन्दा 30 मिटरले बढी छ, तर यसको विकर्ण छोटो भुजाभन्दा 60 मिटरले बढी छ है त। यसको त चित्र बनाउनु पर्छ। के छ हेर्नुहोस् त, लामो भुजा छोटो भुजाभन्दा 30 बढी छ भनेपछि अब मैदानको छोटो भुजा लेखौँ है त, किनकि छोटो भुजाभन्दा लामो भुजा बढी भए हुनाले मैदानको छोटो अथवा छोटो किन लेख्नु पर्यो, चौडाइ लेखौँ न होइन। चौडाइ छोटो भने चौडाइ त हो नि। चौडाइ बी बराबर बी मानौ, बी नै मान्ने क्या होइन चौडाइ। अनि लामो भुजा के हुने भयो त, यसको लामो भुजा छोटो भुजाभन्दा 30 मिटरले बढी छ। अब मैदानको लम्बाइ, लामो भनेको लम्बाइ हो त, लम्बाइ एल बराबर कति हुने भयो, बी प्लस 30 हुने भयो होइन। किनकि एल बराबर बी छोटो भुजाभन्दा 30ले बढी भनेपछि बी प्लस 30 नै हो होइन। तर यसको विकर्ण छोटो भुजाभन्दा 60 मिटर बढी छ। अब विकर्ण है, अब विकर्ण है, मैदानको विकर्ण, मैदानको के विकर्ण, विकर्णलाई केले डिनोट गर्छ, डीले, डायग्नोसिस होइन। छोटो भुजा भनेको यही बी हो, यही बीमा 60ले बढी छ भनेको है। अब यसले हामीलाई के बुझाउँछ ल त, फिगरमा हेर्दाखेरि यसरी फिगर बनाएपछि होइन, यसरी फिगर बनाउन, यसरी फिगर बनाएपछि यो डायग्नोसिस भयो। डायग्नोसिस भएपछि ल हेर्नुहोस् त, यसको विकर्ण यो बी प्लस 60 होइन, यो लामो यो भुजा छोटो भुजा बी भयो, यो के भयो बी प्लस 30 भयो होइन।
यो त 90 डिग्री आयो नि त, यो त के आकार हो? आयताकार हो। यस्तो खालको फिगर बन्यो कि यसमा 60ले बढी छ, छोटो भुजाभन्दा 30 मिटरले बढी छ, तर आयताकार मैदानको लम्बाइ र चौडाइ पत्ता लगाऊ भन्छ है त। ल अब हामी यसको लम्बाइ चौडाइ पत्ता लगाउँ है त। अब यसको लम्बाइ चौडाइ कसरी निकाल्ने हो त जिन्दगानीमा, हैन? अब यसरी जाने भने त होइन त, एच स्क्वायर बराबर यो र यो आउँछ नि त, एच स्क्वायर बराबर त यो छ नि, यो तिनटालाई कम्बाइन गरौँ है त, के आउँछ है त। भनेको पाइथागोरस अनुसार, ल यसलाई नाम दिउँ न ए बी सी डी है त, किनभने यो त राइट एङ्गल ट्रायङ्गल भयो होइन, ऊ भनेपछि के भन्छ आयताकार भन्ने बित्तिकै त यो विकर्ण भयो भनेपछि आउँछ। भनेपछि पाइथागोरस है, त्रिभुज एबिसीमा पाइथागोरस लगाउँदा के हुन्छ हेर्नुहोस् त, पाइथागोरस लगाउँदा के हुन्छ, एसी को स्क्वायर बराबर के हुन पर्यो, एबी को स्क्वायरसँग प्लस हुन पर्यो बिसी को स्क्वायर है। अब एसी को स्क्वायर के हुन्छ, बी प्लस 60 को स्क्वायर बराबर एबी भनेको फेरि बी प्लस 30 को स्क्वायर प्लस बिसी भनेको बी को स्क्वायर, यो आयो है। अब के गर्ने, अब के गर्ने भने हामीले सूत्र अनुसार खुरु खुरु खोल्ने है त। यसलाई ए प्लस बी को होल स्क्वायर गराउँदा के हुन्छ हेर्नुहोस् त, यो हुन्छ बी स्क्वायर, अलि माथि लेखौँ न ल, यसरी हामीले लेख्यौँ भने ल हेर्नुहोस् है। अब यतापट्टि के हुन्छ, बी स्क्वायर प्लस 120 बी फेरि प्लस छ छका 36 दुईटा जिरो आयो हैन। अनि फेरि यतापट्टि यहाँ पनि के आयो, बी स्क्वायर प्लस 30 छ, 30 दुना 60 बी फेरि प्लस फेरि 30ले 900 दुईटा जिरो, अनि फेरि प्लस के, फेरि प्लस बी स्क्वायर हैन, यसरी आयो है। अब हामीले यो बी स्क्वायर र यो बी स्क्वायरलाई वारिपारि काट्न सक्यौँ हैन, केही टन्टा छैन। अब हामीले यो टर्मलाई अगाडि लेखेर यसलाई यता लेख्दाखेरि ल के हुन्छ हेर्नुहोस् त, यो बी प्लस बी स्क्वायर हैन प्लस 60 बी, 60 बी, बी प्लस 60 माइनस 120 बी फेरि प्लस 900 फेरि माइनस 360 बी बराबर 0 है। पारिको टर्म हामीले के लेख्यौँ, यसलाई यहाँ प्लस लेख्यौँ, यो 60 पनि प्लस लेख्यौँ, 900 पनि प्लस लेख्यौँ, यो पनि माइनस, यो पनि माइनस, दुइटालाई माइनस लेख्यौँ हैन, वारिपारि यताउता गरेको क्या। अब ओआरओर बी स्क्वायर 120बाट 60 घटाउँदा 60 बी हैन, अब फेरि माइनस भनेको हामीले 3600बाट 900 घटाउने, यो कति हुन्छ त, अब 6 घटाउँदाखेरि 30 भयो हैन, अब फेरि 3000 2700, 2700 बराबर 0 हैन। अब हामी के गरौँ भने यसमा हामीलाई कस्तो सङ्ख्या चाहियो भन्दाखेरि गुणन गर्दाखेरि 2070 चाहियो, अनि त्यो सङ्ख्या घटाउँदाखेरि कति हुनु पर्यो, 60 हुनु पर्यो। यस्तो सङ्ख्या सोचिरहनु भन्दा त हामीले सिधै चाहिँ के भन्छन्, हाम्रो के भन्छ वर्गमूल निकाल्ने सूत्र निकालेपछि सकियो नि हैन। अब यसलाई 1 मानौँ, 1 मानेपछि के हुन्छ, समी 1लाई ax square plus bx plus c बराबर 0 सँग तुलना गर्दा हैन। अब यहाँ ए बराबर कति हुन्छ, 1 छ, बी बराबर कति माइनस 60, सी बराबर माइनस 2700 हैन। अब एक्स बराबर हेर्नुहोस् त, minus b plus minus root under b square minus 4ac का मुनि 2a बराबर माइनस बी भनेको के हुन्छ? माइनस 60 प्लस माइनस फेरि रुट अन्डर कति? माइनस बीको स्क्वायर माइनस 4 इन्टु ए भनेको 1 इन्टु सी भनेको माइनस 2700 अपन 2 इन्टु 1 बराबर 60 प्लस माइनस रुट अन्डर कति? 6 छका 36, 3600 हैन, 3600 आयो। अनि यो माइनस माइनस के हुन्छ? यहाँ हुन्छ प्लस। अब के गर्नु पर्यो? 2700 इन्टु 4, 2700 इन्टु 4 गरेपछि यो आयो कति? 10,800 कामुनी कति? 2 हैन। अब 60 प्लस माइनस रुट अन्डर यसमा के गर्नु पर्यो? प्लस 3600। त यो कति आयो? यो आयो 14,400 कामुनी कति? 2 हैन। अब नानी बाबुहरू हेर्नुहोस् त, 60 भयो प्लस यसको रुट 120 कामुनी 2 हैन। अब फेरि त्यही कुरा, के कुरा? प्लस चिन्ह लिँदा है, प्लस लिँदा के हुने भयो? 60 प्लस 120 कामुनी 2, यो भनेको कति? 180 कामुनी 2 बराबर 90 हैन। अब त्यस्तै माइनस लिँदा फेरि के हुने भयो त? 60 माइनस 120 का मुनि 2 बराबर कति आउँछ? माइनस 60 का मुनि 2, यो कति आयो? माइनस 30 आयो। अब माइनस 30 है। अनि यहाँ एउटा कुरो के छ भने अङ्क त के भन्छ, लेन्थ त कहिले पनि माइनसमा हुँदैन नि, त्यस कारणले यो हुँदैन, यो माइनसवाला चाहिँ हुँदैन। हाम्रो कति आयो? 90 आयो। 90 के आयो? बी आयो। बी भनेको के हो? बी भनेको चौडाइ आयो, ठिक छ। चौडाइ 90 अनि लम्बाइ कति आउँछ? 90 आएपछि 120 भयो। अनि विकर्ण कति आयो? 180 आयो हैन। ल अब यसलाई मेटाउँ है त, हामीले यहाँ ल्याएँ है त। अब हैन, अब चौडाइ बी बराबर कति? 90 भनेपछि अब फेरि लम्बाइ एल बराबर कति आउँछ? 90 प्लसमा 30 बराबर 120 हैन। अब फेरि हामीले विकर्ण सायद नचाहिएला, कमा क को आयो है, यो क प्रश्न नम्बर क को, प्रश्न नम्बर क ले लम्बाइ चौडाइ सोधेको छ, लम्बाइ चौडाइ आयो। अब के भन्छ भने उक्त मैदानमा 12 मिटर हैन, यो 90 मिटर, यो 120 मिटर है। उक्त खेल मैदानमा 12 मिटर इन्टु 9 मिटर का चपरी बिछाउँदा जम्मा कतिवटा चप्परी आवश्यकता पर्ला भन्छ है त। अब खले है त, अब मैदानको क्षेत्रफल निकाल्न पर्यो हैन। मैदानको क्षेत्रफल के हुन्छ? एल इन्टु बी। एल कति छ? एल छ 120 इन्टु कति? 90 हैन। अनि 12 नम्बर कति? 108 0 0 हैन। 120 इन्टु 90 गर्दाखेरि कति भयो? 1080 यो आयो। अब चपरीको क्षेत्रफल निकाल्नु पर्यो फेरि, 12 इन्टु 9 छ हैन। अब चपरीको क्षेत्रफल आयो 12 मिटर इन्टु 9 मिटर है, 12 इन्टु 9 हो, 12 इन्टु 9 रहेछ। अब 12 इन्टु 9 भनेपछि 12 नम्बर कति? 108 मिटर स्क्वायर। त आवश्यक चपरी कति हुन्छ? 1080, 1800 का मुनि 80 बराबर कतिवटा? भागा 108 कतिवटा? 100वटा। 100वटा के चाहिँदो रहेछ त्यहाँ? 100वटा चपरी चाहिन्छ।
Bye bye. के राख्यो त्यसले? के हो त्यो? ए चपरी कति छ? छ है त। अब गमा के भन्छ हेर्नु त, उक्त जग्गाको वरिपरि चार फन्काको काँडे तार लगाउन प्रति मिटर रु 15 का दरले कति खर्च हुन्छ भन्छ। यो त्यो उक्त जग्गा भन्नाले यसले के भनौँ भने चार फन्का लगाउने भनौँ। चार फन्का लगाउने भन्यो के तार लगाउनु पर्यो वरिपरि त्यो यति क्षेत्रफलको भनेको चार फन्का तार लगाउनु पर्यो भन्यो। त्यो चार फन्का चाहियो भनेपछि हामीलाई के चाहियो? लेन्थ चाहियो। केसको? हामीलाई लेन्थ चाहियो जग्गाको। जग्गा भनेको के? मैदान। मैदानको के चाहियो? वरिपरि लम्बाइ भनेपछि के? परिमिति चाहियो हैन। अब प्रश्न नम्बर गले के भन्छ? प्रश्न नम्बर गमा हामीले के लेख्छौँ? जग्गाको परिमिति P बराबर 2 इन्टु L plus B हैन। अब 2 भनेको 2 भयो, L भनेको कति छ? L भनेको 120 छ, प्लस B भनेको कति छ? 90 छ। 2 इन्टु अब 120 मा 90 जोडेपछि कति? 210, 210 भयो। अब यो कति भयो? 420 हैन। 420 मिटर के आयो जग्गाको परिमिति वरिपरि हैन। चार फन्का लाउने अरे, एक फन्का मिल्ने चार फन्का है त। एक फन्का लाउन 420 मिटर चाहियो हैन। अब हामीले के लेख्ने? एक फन्का लगाउन आवश्यक तार 420 मिटर। अब चार फन्का लगाउन आवश्यक तार 4 इन्टु 420, 4 इन्टु 420 बाजा त भएपछि 4 इन्टु 420 हैन। 4 इन्टु 420 कति हुन्छ होला त? यो कति आयो? 4 दुना 8, 4 चौको 16, 1680 के चाहियो? मिटर हैन। यति यति मिटर आयो भनेपछि के भन्छ? प्रति मिटर रु 15 रुपियाँ खर्च हुन्छ अरे एक मिटर ल्याउँदा। प्रति मिटर रु 15 खर्च 15 खर्च हुँदा जम्मा खर्च 15 इन्टु 1680 है, 15 इन्टु 1680। ल अब यसलाई हामीले गुणन गरौँ है त। 1680 इन्टु 15 कति पैसा आयो? यो आयो 25,200 रुपियाँ। रु कति आयो? 25,200 है। 1680 इन्टु 15 25,200। त्यसैले आवश्यक रकम रु 25,200 हुन्छ। भाइ बहिनी हो, यहाँसम्म जोडिनु भएकोलाई तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब बनाउनुको मुख्य उद्देश्य तपाईँलाई आउँदै गरेको चैत्र 19 गतेदेखि सुरु हुने एसईमा गणित विषयको लागि थोरै भए पनि सहज हुन सकोस् भन्ने मात्र हो। त्यसकारणले मेरो भिडियोबाट थोरै पनि लाभ हुनुहुन्छ भने त्यसमा म धेरै खुसी छु भन्दै भोलि जोडिने बाचासहित आजलाई छुट्टिन्छु। हस् त, धन्यवाद।